उडान बन्द भएको पनि लामो समय भयो र अब यहाँनिर चाहिँ धेरैको गुनासो के छ भन्दा पैसा हुने नेपाल जान सक्ने, हामी सानो पैसा हुनेहरू चाहिँ यहीँ मर्ने भन्ने किसिमका पनि धेरै कुराहरूको विषयमा पनि मैले पहिला एउटा भिडियो बनाएको थिएँ। कोही मर्ने भनेर कसैलाई भनेको पनि छैन। अवस्था यहाँको सामान्य छ, सबैजना काममा जानुभएको छ, सबै रमाइराख्नु भएको छ, सबै ठिकै नै छ। र कुनै बेला यहाँ चाहिँ अब तपाईँलाई थाहा नै छ, थोरै प्रभाव परेको कारणले गर्दाखेरि बेला बेलामा अब यस्ता उहरू भइराखेको छ, खतराको अब अलर्टहरू बजिरहेकै छ। त्यही नै हो, अरू केही नै छैन। र कसैले कसैलाई चाहिँ एकदम ए हामी त यहीँ मरिन्छ होला भन्ने एकदम टेन्सन दिने किसिमको चाहिँ नगरिदिनु होला। सामान्य हुन्छ, छिट्टै हुन्छ। अपडेट हेरिराख्नु होला, नयाँ नयाँ कुराहरू हेरिराख्नु होला, छिट्टै खुल्छ भन्ने हामीले विश्वास गर्नु पर्यो। र ए आत्तिएर बसेर भोलि तपाईँहरूले आफूले आफूलाई नै एउटा त्यो असर पर्ने किसिमको एउटा हार्ट एट्याक हुन सक्ला, भोलि बिमारी हुनु पर्न सक्ला। त्यस कारणले धैर्य गर्नुहोस्, काम गर्नुहोस्। के लेखेको छ त्यही हुन्छ है। मैले भन्छु जे लेखेको छ त्यही हुन्छ हाम्रो। त्यस कारणले गर्दा लेखेको के छ त्यो पुरा हुने हो। र भोलि केही हामीलाई यहीँ केही हुन लेखेको छ यहीँ हुन्छ, अब नेपाल गएर हुन लेखेको छ नेपालमै हुन्छ। त्यस कारणले गर्दा नआत्तिनु होला है। तपाईँहरूलाई चाहिँ थोरै यो धैर्य र तपाईँहरूको मन शान्त गराउनलाई चाहिँ यो भिडियो बनाएको थिएँ। र भिडियो चाहिँ तपाईँलाई मन पर्यो, यदि केही लेख्नु छ भने सबैलाई अब लेख्नु पनि होला र सेयर पनि गरिदिनु होला।